लिम्बू आन्दोलनको संविधान मान्दैनौँ।
संविधानले सबैलाई समेट्न नसकेको भन्दै कालो झण्डा देखाएर विरोध प्रदर्शन गरिरहेको छ। यति बेला मुलुकले संविधान दिवस मनाइरहँदा नेपालको मूल कानुनले चाहिँ उहाँहरूको जातीय पहिचानलाई समेट्न नसकेको भन्दै यो विरोध सभा आयोजना भएको छ। पूर्वाञ्चलमा पटक पटक लिम्बुवानले विरोध जनाइरहेको थियो कि संविधानले उनीहरूको मागलाई सम्बोधन गर्न सकेको छैन भनेर। त्यो सम्बोधन गर्न नसकिरहेको बेलामा यो नेपाल सरकारलाई उनीहरूले चुनौती र यो विषयमा चाहिँ उनीहरूले यो एउटा विरोध स्वरूप यो कालो झण्डा प्रदर्शन गरेर यहाँ गरिरहेका छन्। यो विषयमा कुराकानी गर्न हामीसँग यति बेला केदार हुनुहुन्छ, उहाँले यो संविधान सम्पूर्ण
संविधान संशोधन हुनै पर्छ, कालो संविधान मान्दैनौँ।
यहाँ जे पनि हुन सक्छ, भिड्ने भए भिडिन्छ।
जारी छ। खोटो प्रस्तावको नियम मान्दैनौँ, खोटो प्रस्तावको नियम मान्दैनौँ। हाम्रो आन्दोलन जारी छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, लिम्बुवान जिन्दाबाद। We want Limbuwan, we want Limbuwan. हाम्रो आन्दोलन जारी छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जिन्दाबाद, लिम्बुवान जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जारी छ। केपी ओली मुर्दाबाद।
यो प्रदेश नम्बर 1 को नाम कोशी र सगरमाथा बनाउने जुन धृष्टता छ यसलाई रोकियोस् र लिम्बुवान र किराँत खम्बुवान यसलाई पुनः सङ्ख्याकरण गरेर बनाइँदैन भने हामी कोशी सुनसरी यो बागमती गण्डकी मान्ने पक्षमा छैनौँ। हामीले बारम्बार भन्छौँ, युद्ध हुन्छ, देश नराम्रो द्वन्द्वमा फस्न सक्छ। आन्दोलनको शैली यो शान्तिपूर्ण सशक्त सडक आन्दोलन हुन्छ। हामी अगाडि बढ्छौँ, हामी डर्दैनौँ। हाम्रो शान्तिपूर्ण सशक्त लोकतान्त्रिक आन्दोलन नै हो हाम्रो।
आफ्नो संविधान खारेज गर,
कुमार लामिछानेज्यूलाई जोरदार तालीले स्वागत गरौँ।
जय लिम्बुवान। असोज दिन कालो दिन। आदरणीय यो अत्यन्त रमणीय इटहरी चोकमा उपस्थित सम्पूर्ण पहिचानवादी, सङ्घीयवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी, लिम्बुवानवादी, 10% प्रान्तवादी, मुक्ति चाहने सम्पूर्ण जनताहरूलाई यो कालो दिवस, कालो दिनमा उत्साहका साथ आउनुभएकोमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल भन्न चाहन्छ, जय लिम्बुवान। 2072 असोज 2-3 गते हामीले लिम्बुवान हुनुपर्छ, खम्बुवान, शेर्पा, तामसालिङ, नेवा, तमुवान, मगरा, खसान, फरवर्ड, मधेस र दलित शिल्पी प्रान्त हुनुपर्छ भन्दा भन्दै बन्दुकको नामले कुल्चेर जबरजस्ती तीन दलले यो संविधान लागू गर्यो। म फेरि भन्न चाहन्छु, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, मुक्तिकामी जनता, लिम्बुवानी जनता यो लिम्बुवान बेगरको संविधान मान्दैनौँ, लिम्बुवान बेगरको संविधान मान्दैनौँ। संविधानको धारा 274 मा यो लिम्बुवानदेखि 10% प्रान्त कहिले पनि प्राप्त हुन नसक्ने गरी जुन फलामे किल्ला लगाएका छन् ओली प्रचण्डहरूले, आज इटहरी चोकबाट उभिएर लिम्बुवानले भन्छ, तिम्रो धारा 274 खारेज गर, नत्र तिम्रो फलामे बारलाई हामी सिसाको महल जस्तो लिम्बुवानले कच्चाकुच बनाएर ध्वस्त गरिदिनेछ। मित्रहरू, यो घोषणा गर्न चाहन्छु मित्रहरू। र यसरी नै यो प्रदेश नम्बर 1 को नाम आज कोशी र सगरमाथा राख्ने षड्यन्त्र भइरहेको छ। हामी भन्छौँ कोशी र सगरमाथा मान्दैनौँ, लिम्बुवान र किराँत खम्बुवा छोड्दैनौँ। प्रदेश नम्बर 4 लाई गण्डकी बनाएकोमा गण्डकी खारेज गर, नेवा तामसालिङलाई बागमती बनाउने षड्यन्त्र बन्द गर। हाम्रो यही कुरा हो मित्रहरू। यो घामले हामी सबैलाई सताइसकेको छ र हामी निरन्तर अगाडि बढ्नेछौँ। लिम्बुवानको यात्रा रोकिने छैन। र म यति भन्दै धारा 274 संविधान, त्यसैले गर्दा हामीले संविधानलाई कालो संविधान भनेका हौँ दाजुभाइ दिदीबहिनीहरू। र यो संविधानको खारेजी, धारा 274 को खारेजीको माग गर्दै र फेरि एकपल्ट लिम्बुवान बेगरको संविधान मान्दैनौँ। र फेरि एकपल्ट प्रदेश नम्बर 1 लाई कोशी र सगरमाथा बनाउने षड्यन्त्र गरियो भने प्रदेश नम्बर 1 को कार्यालय विराटनगरलाई लिम्बुवान कार्यकर्ताहरूले, लिम्बुवान भोलिन्टियर्सले हामी ताला फोडेर ध्वस्त बनाउनेछौँ मित्रहरू। र यति भन्दै यो कोर सभा सिद्धिएको र अघि हामी जहाँ हामी सुरु गर्यौँ त्यहाँसम्म हामी जुलुस लाउँदै फेरि जानेछौँ। र आजको कार्यक्रम सफल बनाउन भूमिका खेल्ने सबै तहका नेताहरूलाई, भोलिन्टियर्स कमान्डरहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै अब हामी जुलुस लाउँदै अहिलेको ठाउँमा गएर स्वतः यो सभा विसर्जन भएको र आजको कालो दिन सफल भएको छ। फेरि एकपल्ट असोज दिन कालो दिन।
असोज दिन कालो दिन, असोज दिन कालो दिन।
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ। जारी छ, जारी छ, जारी छ, जारी छ।